नमस्कार साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आज हामी तपाईहरुलाई माइक्रोसफ्ट एक्सेल र वर्डको कम्बिनेसनमा मेलिङ एन्ड मर्ज कसरी गर्ने भन्ने विषयमा जानकारी लिएर आएका छौँ। हामी इक्जाम्पलबाटै तपाईहरुलाई सुरु गर्दैछौँ। मसँग एउटा लेटर छ, डकुमेन्ट, एउटा लेटर डकुमेन्ट छ, खुल्दैछ सरी। अनि अर्को एउटा छ, मसँग एउटा लिस्ट छ। कुनै पनि अर्गनाइजेसनमा मसँग एउटा लेटर भए सयौं मान्छेलाई लेटर पठाउनु पर्दा, मेनी पर्सनको लागि एकमुष्ट लेटर पठाउनु पर्दा बेहोरा एउटै हुन्छ, तर नाम थर, एड्रेस र कन्ट्याक्ट नम्बर फरक, त्यसपछि हाम्रो नोटिस मात्रै फरक हुन्छ, अरू सबै बिचको बेहोरा सेम हुने पत्रमा हामी मेलिङ एन्ड मर्ज गर्छौँ। हामीले 10 पर्सन अहिलेको लागि मसँग इक्जाम्पलको लागि 10 पर्सन छ। यदि मसँग 200वटा पर्सनको नाम छ, 200 पिपलको नाम छ र यिनीहरूको एड्रेस, कन्ट्याक्ट नम्बर अनि के विवरण सम्बन्धी बेहोरा लेखेर पठाउनु त एउटा सटिक नोट भनेर लेटेस्ट एउटा अर्गनाइजेसनले पठाउनु पर्यो भने मैले हरेकलाई टाइप गरिराख्नु पर्यो अथवा नाम लेखिराख्नु पर्यो भने मेरो कामको इफिसियन्सी पनि घट्यो र तपाईँहरूलाई काम पनि चाँडो नहुने हुँदा मैले नेम, एड्रेस, कन्ट्याक्ट नम्बर र नोटिस यी चारवटा कुरा यसबाट भएको 100वटा। पहिला हामीले एउटा एक्सेल सिटमा को कोलाई पठाउने उनीहरूको नाम बनाउन सकेँ भने एकैचोटि हुन्छ। अब यसलाई मैले मेलिङ एन्ड मर्ज फङ्सन भएर 2 मिनटमा काम सक्नेवाला छु। तपाईँहरूले यो सिक्नुभयो भने तपाईँहरूको एक दिनको काम 2 घन्टामा सकिनेवाला छ, हेर्दै जानुहोला। यसको लागि सबभन्दा प्रथम हामी एउटा डकुमेन्ट छ, डकुमेन्टमा खोलेर मेलिङ एन्ड मर्जमा मैले क्लिक गरेँ। मेलिङ एन्ड मर्जमा क्लिक गरिसकेपछि यहाँनिर हामीसँग छ start mailing and merge, start mail merge भन्ने अप्सनमा मैले क्लिक गरेँ। यसमा लेटर गर्छु, हामीसँग अरू कुनै छैन, तपाईँहरूले पछि पछि आफै गर्दै जानुहुँदा थाहा पाउनुहुन्छ। Letter, directory, normal Word document, मैले लेटर गरेँ अथवा नर्मल वर्ड डकुमेन्ट जे गर्दा पनि मैले नर्मल वर्ड डकुमेन्ट गरेँ। मसँग भएको डकुमेन्टलाई मैले मेलिङ एन्ड मर्ज अप्सनमा लगेँ। अब यो सकिसकेपछि यहाँ अर्को फर्स्ट अप्सनमा स्टार्ट मेल एन्ड मर्जको काम सकिएपछि दोस्रोमा सेकेन्ड सेलेक्ट रिसिभमा हामीसँग टाइप न्यू लिस्ट। यदि मसँग 5 जनाको छ भने तपाईँले यहाँ नाम लेख्न सक्नुहुन्छ, यस एन, अब यहाँ नाम लेख्नु एक 1 नम्बर राम अनि लास्ट नेम बहादुर, कम्पनीको नाम, ब्ला ब्ला ब्ला, एड्रेस, यसरी लेखेर एड इन्ट्री गर्न सक्नुहुन्छ। तर हामीसँग यो भनेको दुई तिनवटा अप्सनको लागि मात्रै ठिक हो। यदि मसँग धेरै मल्टिपल अप्सन छ भने यो काम गर्नेवाला छैन, हामीलाई यो मल्टिपल अप्सनले काम गर्दैन। तसर्थ हामीलाई फर्स्ट अप्सन चाहिएन, मेरो लागि चाहियो second option, use an existing list. मसँग एक्सेल लिस्ट अलरेडी छ, मैले एक्सेल लिस्टको लोकेसन छाने। मेरो एक्सेल लिस्टको लोकेसन भनेको नेम भन्ने नेम लिस्टमा छ। अब मेरो सिट 1 को लिस्टमा हाम्रो यहाँनिर के भन्छ, first row of data contains column header, हेडरै मान्नुहोस्, मलाई फर्स्ट रो चाहिँ डिस्प्ले गर्नु छैन, सिट 1 ओके। यदि तपाईँसँग धेरै सिट छ भने सिट छान्नुपर्ने छ। अब यतापट्टि इन्भ्यालिड थियो, अहिलेसम्म इनएक्टिभ भएको, अब एक्टिभ भयो। अब मैले डियर नेम भनेको ठाउँमा, नेम भएको ठाउँमा मलाई एक्सेल सिट हेरौँ। एक्सेल सिटमा नेम, एड्रेस, कन्ट्याक्ट नम्बर र स्पेसिफिक नोट, यति कुरा। नेम भएको ठाउँमा यो चाहियो, एड्रेसमा यो, कन्ट्याक्टमा यो र स्पेसिफिक नोटिसमा यो। अब हेरौँ, अब नेम भएको ठाउँमा यहाँनिर इन्सर्ट फिल्ड मर्ज, मलाई के चाहिएको छ, नेम चाहिएको छ, सिग्नल चेन्ज भयो। यस्तै एड्रेसमा पनि चाहियो, एड्रेसमा मेल एड्रेस मैले क्लिक गरेँ। अब यसपछि कन्ट्याक्ट, मसँग कन्ट्याक्ट छ, एक्जिस्टिङ फिल्डमा कन्ट्याक्ट नम्बर पनि भयो। अब यसपछि मलाई नोटिस, यो नोटिस पनि चेन्ज गर्नु छ, यदि बिचमा छ भने जान्नुहुन्छ भनेर मैले यसमा चाहिँ स्पेसिफिक नोटिस चेन्ज गरेँ, स्पेसिफिक नोटिस। यति भइसकेपछि तपाईँले फिनिस्ड मेल एन्ड मर्ज, यदि तपाईँले 2 3 यसरी पनि कुन पेजबाट सुरु गर्ने यहाँनिरबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। म एकै नम्बरको पेजबाट गर्दैछु। प्रिभ्यूमा यसरी डियर रामकृष्ण आएको छ, प्लिज कम भनेर आएको रहेछ, तर मलाई यो अहिले गर्नु छैन।
अब फिनिस्ड मेल एन्ड मर्जमा गएर तपाईँले प्रिन्ट पनि गर्न सक्नुभयो। प्रिन्टमा राखेर इन्डिभिजुअल एडिट इन्डिभिजुअल डकुमेन्ट र मेलमा ठाडै पठाउन नै सक्नुहुन्छ। यसमा प्रिन्ट प्रिभ्यू हेर्नुहोस् त, फर्स्टमा रामकृष्ण काठमाडौँ प्लिज कम, यसमा के थियो रामकृष्ण काठमाडौँ प्लिज कम। अब मैले 10मा हेरेँ, 10 नम्बरकोमा मैले यदि राखेर हेरेँ भने 10 नम्बरमा डियर सरिता दाङ, यहाँ हेरौँ त फोन नम्बर अनि प्लिज कन्ट्याक्ट एकाउन्ट, यहाँ हाम्रो स्पेसिफिक आएको छ कन्ट्याक्ट एकाउन्ट। यसरी हामीले 10 हेरौँ 1 2 3 9 4 यसरी नाम चेन्ज भइरहेछ, तपाईँले अन्दाज गर्न सक्नुहुन्छ। अब यसलाई मैले फिनिस्ड एडिट इन्डिभिजुअल डकुमेन्ट गरेर यस गरेँ भने अब तपाईँको 10 पेज आफै जेनेरेट भएको छ। 1 page, 2 page, 3 page, 4 page, 5 page, 6 page, यसरी तपाईँले गर्न सक्नुहुन्छ। म प्रिन्ट प्रिभ्यूबाट पनि हेरेँ, प्रिन्ट प्रिभ्यूबाट हेऱ्यो भने अझै सजिलो होला। प्रिन्ट प्रिभ्यू अप्सनबाट प्रिन्ट प्रिभ्यूमा तपाईँले हेर्नुभयो भने 10वटा पेज, 10 पेज दिनु भएको छ। 1 2 3 4 5 6 7 8 9 10, 1 पेज 10 पेजसम्म तपाईँले यसरी मेलिङ एन्ड मर्जको फङ्सन एप्लाई गर्न सक्नुहुन्छ। अब यसलाई तपाईँले सेभ गरेर राख्न पनि सक्नुभयो आवश्यकता अनुसार। होइन मलाई चाहिँदैन भने तपाईँले ठाडै प्रिन्ट गर्ने गर्न सक्नुहुन्छ। यसरी नै हामी मेल एन्ड मर्जको अप्सन, यसरी हामी मेलिङ एन्ड मर्जको तपाईँले प्रिन्ट गर्न सक्नुभयो डकुमेन्ट आफूलाई चाहिने 10वटा, 20वटा, 30वटा कसरी प्रिन्ट गर्नुहुन्छ प्रिन्ट छानेर प्रिन्ट गर्न सक्नुहुन्छ। आशा छ यस भिडियोले तपाईँहरूको दैनिक कामको व्यस्ततालाई र अफिसियल को कामलाई सजिलो गरेको छ, काम गर्नलाई सजिलो गर्नेछ र भविष्यमा पनि हामी यस्तै यस्तै तपाईँहरूको अफिसको लागि चाहिने भिडियोले लिएर आउनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, कुनै सल्लाह सुझाव भएमा कमेन्ट लेख्न नभुल्नुहोला र यदि हाम्रो भिडियो राम्रो लागेको छ भने सेयर पनि गरिदिनु होला भन्दै बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।